सबैलाई नमस्कार, म अर्जुन भुसाल। 2 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो श्रीमान खोज्न गोर्खा आरुघाटदेखि उहाँ आदरणीय दिदी चितवनको भरतपुर स्थित हाम्रो कार्यालय आइपुग्नु भएको छ। आफ्नो श्रीमान जीवनभर सँगै जिउने कसम खाएर जोडिएको एउटा पवित्र नाता आफ्नो श्रीमान हराएको पीडा बोकेर श्रीमान भेटिने आशामा दिदी हामीसम्म आइपुग्नु भएको हो। आज आफ्नो जीवनसाथी हराएको पीडा छ। 2 वर्ष बित्यो, इन्डिया जानुभयो, त्यसपछि केही दिन कुरा भएको रहेछ, त्यसपछि कुरा हुनै छाड्यो। खोज्न धेरै प्रयत्न गर्नुभयो, केही हत्तोपत्तो नभइसकेपछि कतै भेटिनुहुन्छ कि, कतैबाट उहाँलाई पाइन सकिन्छ कि भन्ने आशा बोकेर हामीसम्म आउनु भएको छ। उहाँको श्रीमानको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। हजुर नमस्कार दिदी, हजुरको शुभ नाम?
नमस्कार। कल्पना परियार।
कल्पना परियार। हजुरको घर गोर्खा आरुघाट।
हजुर हजुर।
आरुघाट कति गोर्खा पालुङटारतिर पर्छ कता पर्छ?
गोर्खा पोखरी।
आरु पोखरी।
हजुर।
श्रीमानको नाम?
दिलबहादुर परियार।
दिलबहादुर परियार। कति वर्षको साल कति? 37 सालको जन्म, 2037 सालको जन्म भनेपछि उहाँ हुनुभयो अहिले धेरै वर्षको, 44 वर्षको हुनुभयो।
हजुर।
केही हत्तोपत्तो छैन। कसरी सम्पर्क बिन हुनुभयो दिदी?
खै अब काम गर्न पठाएको थियो, अब काम गर्न पठाएको मान्छे अब त्यस्तै भएर अब बम्बई।
कुन ठाउँ पठाउनु भएको थियो? बम्बई है।
हजुर।
त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही त होइन?
खै अब के अरे भन्छन् हेराउने ठाउँ चाहिँ अब यस्तो गरेर खाना ठुलाउने।
होइन, हेराउने ठाउँमा भन्दा पनि जाने बेलामा उहाँ बिरामी त्यस्तो केही हो र?
घरबाट त त्यस्तो केही पनि हुनुभएको थिएन।
त्यस्तो होइन नि है। उहाँको बुवाको नाम
लाटो दमाई।
लाटा दमाई भन्छन्, आमाको नाम?
हजुर। के अरे सेती दमाई हुनुहुन्न।
बुवा आमा हुनुहुन्न। अनि के भन्नुभयो श्रीमानको नाम?
दिलबहादुर परियार।
दिलबहादुर परियार। जो दिलबहादुर परियार अहिले उमेरले 44-45 वर्षको हुन थाल्नुभयो। परिवारसँग सम्पर्क बिन हुनुभएको छ, बम्बई जानुभएको रहेछ कामको लागि। केही दिन बम्बईबाटै सम्पर्कमा हुनुभयो, त्यसपछि एकाएक सम्पर्कविहीन श्रीमानको केही हत्तोपत्तो छैन। खोज्न धेरै प्रयास, बुझ्नुपर्ने धेरै ठाउँमा प्रयास भएको छ, केही हत्तोपत्तो नभइसकेपछि आउनुभएको हो। यदि उहाँ कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ, कसैसँग हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ भने खबर गरिदिन आग्रह गर्छु। परिवार अत्यन्तै पीडाका साथ आफ्नो मान्छे खोज्न जुट्नु भएको छ। केही भन्नुहुन्छ श्रीमानलाई? कहीँ भए आउनुहोस्, केही भन्नुहुन्छ?
त्यही भनेर त आयो नि।
होइन, केही यहाँ त्यो भन्दा केही भन्नुहोस् न, आफ्नो तरिकाले अनुरोध गर्नुहोस् आफ्नो श्रीमानलाई, आउनुहोस्, हामी कुरेर बसेका छौँ, पर्खेर बसेका छौँ, हामी पर्खेर बसेका छौँ भनेर भन्नु पर्यो भन्न खोजेँ अब मैले।
मैले त त्यस्तो भन्न सक्दैन क्या, डर मन लाग्छ। मलाई त्यस्तो भन्न सक्दैन, म त सक्दैन।
त्यस्तो भन्न आएन, मैले भनेको भन्न नि आएन। ए ठिक छ। बालबच्चा
मेरो बच्चा दुई, एउटा बाबु छ, दुईवटा नानी छन्।
के छ? बाबुको नाम के हो?
सुदीप परियार,
ए ल, नानीहरूको नाम?
सुदीपा परियार।
ल, एकदमै सबैले प्रयत्न गर्न आग्रह गर्छु। कहीँ कुनै अवस्थामा रहेदेखि नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 98514941, 9855051341, 9801564807 मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, यो नेपाली समाजका लागि ठुलो म्यासेज दिउँ, हराएका नागरिकहरू खोज्न जुटौँ, यही आग्रह गर्न चाहन्छु। आशा छ उहाँको खोजी प्रयास सफल हुनेछ। छिटै नै हामीले खुसीको खबर यो परिवारलाई दिन पाउनेछौँ। नमस्कार।